बम विस्फोट र हत्या आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएका पूर्व मन्त्री एवं कांग्रेसका नेता आफताब आलमलाई उच्च अदालतले सफाई दिएको छ। सफाईपछि सामाजिक सञ्जालमा यसको भरपूर चर्चा भइरहेको छ र विरोध पनि भइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफताब आलमलाई छुटाउन लागिरहेको छु भन्ने शीर्षक देखिएको एउटा न्युज पनि भाइरल भइरहेको छ। यो अभिव्यक्तिलाई जोड्दै प्रयोगकर्ताहरूले अदालतको फैसला र राजनीतिक संरक्षणप्रति प्रश्न उठाएका छन्। बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले आलमलाई सफाई दिने फैसला सुनाएपछि यस विषयले सामाजिक प्रयोगकर्ताहरूले प्रतिक्रिया दिन थालेका छन्। न्यायाधीशद्वय डाक्टर खुसीप्रसाद थारु र अर्जुन महर्जनको संयुक्त इजलासले जिल्ला अदालत रौतहटको फैसलालाई उल्टाएर आलमलाई सफाई दिएको हो। यसअघि जिल्ला अदालत रौतहटले बम विस्फोट गरी व्यक्तिको हत्या गरेको आरोपमा आलमलाई दोषी ठहर गरी जन्मकैद सुनाएको थियो। के थियो त घटना? २०६४ साल चैत २७ गते पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको साबिक राजपुर फरहदवा ४ हाल राजपुर नगरपालिकामा रहेको आलमको काका शेख इन्द्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट भएको थियो। उक्त विस्फोटमा परी घाइते भएका त्रिलोक प्रताप सिंह पिन्टु र ओसी अख्तार मियालाई जिउँदै इँटा भट्टामा जलाएर मारे आरोप लागेको थियो। चुनावमा त्रास फैलाउन बुथ कब्जा गर्ने उद्देश्यले आलमले भारतीय नागरिकहरूलाई बोलाएर बम बनाउन लगाएको अभियोग पनि लागेको थियो। यही घटनामा संलग्न भएको आरोपमा रौतहट क्षेत्र नम्बर 2 का तत्कालीन सांसद आलमलाई प्रहरीले २०७६ साल असोज २६ गते पक्राउ गरेको थियो। उनी त्यसमा पूर्वपक्षका लागि थुनामा थिए। आलम पक्राउ परेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले एक सार्वजनिक कार्यक्रममा आलमलाई पुरानो झुटो मुद्दामा फसाइएको भन्दै उनलाई छुटाउन आफूले प्रयास गरिरहेको बताएका थिए। सोही अभिव्यक्तिलाई समाचारको स्क्रिनसट गर्दै आलमलाई सफाई पाए सँगसँगै सामाजिक सञ्जालमा अहिले यो ट्रेन्ड चलिरहेको छ, यो तहल्का मचिरहेको छ। तपाईँको विचार के छ राख्नुहोला। धन्यवाद।